जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तीले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। बुबा आमाले छोडेर गइसकेपछि चाहिँ अब यहाँ दुईजना बिचरा बाबु नानीको अवस्था एकदमै नाजुक रहेछ होइन। अहिले त्यो दुईजना जुन बाबु नानीलाई चाहिँ उहाँको हजुरआमा हुनुहुन्छ, उहाँले रेखदेख गरिरहनु भएको छ। अनि उहाँले चाहिँ मलाई फोन गरेर अहिले अब खाद्यान्नहरू पनि केही छैन, बोकबोकै बस्ने अवस्था छ, केही सक्छ भने सहयोग गरिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। त्यस कारणले चाहिँ आज मेरो तर्फबाट चाहिँ उहाँहरू तिनजनाको लागि अब खाद्यान्न सामग्री 2-3 महिनालाई पुग्ने, जस्तै खाजाको लागि बिस्कुट, त्यसै गरी चिउरा अनि चाउचाउहरू इत्यादि ल्याइदिएको छु भने खानामा चाहिने चिजहरू आलु, प्याज, मसलादेखि लिएर हामीले चाहिँ तरकारी, मस्यौरा, चना दाल, नुन अनि त्यसपछि नुहाउनेको लागि चाहिने साबुनहरू होइन, उहाँहरूलाई जो चाहिने हरेक चिज चाहिँ हामीले मेरो तर्फबाट आज लिएर चाहिँ यहाँ आएको छौँ। र उहाँको छोरा सरोज विक उहाँ आफै पनि अशक्त हुनुहुन्थ्यो अनि केही समय अगाडि उहाँको चाहिँ निधन भएको छ। अहिले उहाँ यो संसारमा हुनुहुन्न, स्वर्गीय भइसकेको छ भने उहाँको श्रीमतीले पनि अब उहाँ अशक्त भइसकेपछि चाहिँ यो जुन दुईजना बाबु नानीलाई छोडेर चाहिँ घरै छोडेर हिँडिदिनु भएको छ। त्यस कारणले चाहिँ अब अहिले बिचरा यो बाबु नानीलाई अब कसरी पढाउने, उनीहरूको भविष्य चाहिँ कसरी चाहिँ उज्जवल बनाउने भनेर चाहिँ उहाँ हजुरआमा एकदम चिन्तित पनि हुनुहुन्छ बिचरा। अब उहाँ आफै केही काम पनि गर्नुहुन्न होइन, त्यो माथि यो बच्चा दुईजनालाई स्याहार सुसार गर्नु पर्यो, अब खुवाउनु पर्यो, हरेक चिजमा एकदमै गाह्रो छ भनेर चाहिँ उहाँले अघि भर्खर पनि हामीलाई भन्नुभयो। यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गरेर सहयोगी व्यक्ति अनि मनकारी व्यक्तिसम्म पुर्याइदिनु होला भनेर यो भिडियो हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ। किनभने यो दुईजना जुन बाबु नानीहरू शिक्षाबाट वञ्चित हुन नपरोस्, उनीहरूलाई पनि एउटा राम्रो शिक्षा पाएर चाहिँ भोलिको दिनमा उहाँहरू आफ्नै खुट्टामा उभिएर आफ्नो लागि अथवा देशको लागि केही राम्रो कामहरू गर्नु सकोस् भन्ने सोचले चाहिँ हामीले यो भिडियो खिच्दैछौँ। र त्यस कारणले कोही व्यक्तिहरूको जस्तै अर्फनेजहरू, अनाथालय होइन, अथवा कोही व्यक्तिहरूले चाहिँ व्यक्तिगत पनि यी बाबु नानीहरूलाई पढाइदिनु चाहनुहुन्छ अथवा सक्नुहुन्छ भने चाहिँ हामीले भिडियोमा उहाँ आमाको कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छौँ। तपाईँहरूले चाहिँ उहाँलाई सम्पर्क गरेर अनि कसरी सक्नुहुन्छ यो बाबु नानीको भविष्यको लागि सोचेर सहयोग गरिदिनु होला भनेर यो भिडियो हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र हाम्रो तर्फबाट पनि हामीले सकिने भने गरि नै रहनेछौँ। अनि केही भन्न चाहनुहुन्छ आमा तपाईँ?
मेरो यही दुईवटा बच्चाको भविष्य उज्जवल बनाइदिनुहुन्छ भन्ने बडो आशा लागेको छ। उहाँहरूलाई नमस्कार छ। म दुर्गा विक हो।
हजुर
म सरोज विकको आमा हो। त्यो सरोज विक बितेर जानुभएको आज 22 दिन बित्यो।
हजुर हजुर
उसको आमाले छोडेको 4 महिना भयो।
हजुर हजुर
आमाले नै छोड्यो, बाउले पनि छोडेको बच्चा। म हजुरआमाले मैले यसरी स्याहार समार गरेर राखिरहेको छु।
हजुर हजुर
उहाँ उनीहरूलाई भविष्य, उनीहरूको भविष्यको लागि पढाउने उहाँलाई उनीहरूलाई एकदम राम्रो गराइदिनुहुन्छ भन्ने मैले यति अनुरोध गरिराखेको छु। हजुरहरूलाई नमस्कार गर्छु। मैले जस्तो जाने त्यस्तै बोलेँ।
हजुर हजुर
मेरो नाति नातिनाको भविष्य उज्जवल बनाइदिनुहोस् भन्न चाहन्छु।
हजुर हस् हुन्छ। अब हामीले पनि त्यही सोचले चाहिँ यो भिडियो खिच्दैछौँ। अब सधैँ हामीले त सहयोग गर्नु सक्दैन होइन, पढाइदिनु सक्ने क्षमता छैन।
हजुर।
त्यो पनि कोही मनकारी व्यक्तिहरूले देखेर चाहिँ अब भोलि अनाथालय जस्तोमा अथवा चाहिँ व्यक्तिगत रूपमा नि अब स्कुलमा हालेर पढाइदिनु सक्नुभयो भने त उहाँ दुईजना नानी बाबुको भविष्य राम्रो हुने भयो। त्यही सोचले चाहिँ यो भिडियो खिच्दैछौँ हामीले होइन। अनि अहिले चाहिँ उहाँको बाबु नानीको आमा सम्पर्कमा नै छैन?
छैन, छैन।
हजुर, सरोज हुनुहुन्न भनेर पनि थाहा छैन?
सरोज थाहा छ छैन, त्यो पनि मलाई थाहा छैन, मलाई थाहा छैन।
हजुर, ए हजुर।
अब उसलाई थाहा,
अनि अहिले कतिको गाह्रो भइरहेछ यो दुईजना बाबु नानी स्याहार सुसार यताउता?
मलाई साह्रै गाह्रो छ नि।
हजुर हजुर
अब त्यो सानो त अब 2 वर्ष 3 वर्ष, भर्खर 3 वर्ष लागेको छ, 3 वर्ष पुगेको छैन।
हजुर हजुर
अब त्यो 6 वर्ष लागेकोलाई नि बुद्धि छैन, यसो नगर भन्दा मान्दैन, ऊ अर्कालाई अर्काको बिगा गरिदिन्छ।
हजुर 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 हजुर
त्यति बेला ढोका थुनेर राख्छु।
हजुर हजुर
अब बाहिर निकालौँ भनेदेखि ऊ मात्र गर्छ, हेर्ने मान्छे कोही छैन।
हजुर एकदमै
आफैले उता हेऱ्यो नि आफै, उता हेऱ्यो नि आफै, सबै गर्नुपर्छ।
हजुर हजुर
त्यही माथि आफ्नो यस्तो घुँडाको रोग छ, प्रेसर छ, प्रेसरले ढाल्न खोज्छ बेला बेलामा, 160 माथि 100 तल, कहिले 200 पुग्न खोज्छ।
हजुर बिचरा। हजुर हजुर।
त्यस्तो त्यस्तो भएर पनि मैले धानेर बसिरहेको छु। आज 22 दिन भयो छोरो बितेको नि।
हजुर हजुर। हजुर हजुर। ए
अनि अब खाने सामान पनि अस्ति नै हजुरहरूले ल्याइदिएकै सामान मैले खाइरहेको छु।
हजुर हजुर हजुर।
त्यही सामान थियो, अहिले त्यो डरममा छ, त्यति छ।
हजुर। ए बिचरा।
अब ऊ हजुरले ल्याइदिएको तेलको भाँडा त्यही नै हो ऊ।
हजुर। ए हजुर हो एकदमै।
अनि घरि हस्पिटल, घरि कहाँ घरि कहाँ गर्दा गर्दै रहेको त्यो पनि।
हजुर। हजुर हजुर। हजुर हुन्छ। अहिले जस्तो नयाँ तेलहरू सबै ल्याइदिएको छु मैले है।
हजुर हजुर हजुरले गरेकै सहयोगले अहिलेसम्म पुगिरहेछ।
हजुर हजुर। हजुर हुन्छ। हजुर हजुर हुन्छ।
अनि त्यो पनि अब 10 दिन 15 दिन 10 दिन 15 दिन हस्पिटलको हस्पिटलमै 3 दिन 2 दिन 2 दिन 3 दिनमा लग्या लग्या गर्दा गर्दै अस्तिको पाला चाहिँ बचाउन सकेन, बचाउन सकेन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
छोरो पनि यसरी गयो, बितेर गयो, 27 वर्षको थियो।
हजुर हजुर। अनि जस्तै कोही व्यक्तिले अब यो
अब यसरी अब मैले यो कोठा बाल कसरी तिरौँ भन्ने भएको छ मलाई।
हजुर हजुर।
अब आफू कमाउनु सक्दिनँ, छोराले यस्तै गरेर
हजुर हजुर। जस्तै तपाईँको आफन्तको कसैको साथ सपोर्ट छैन?
कसैको साथ छैन, छैन। मेरो छ, मेरो मान्छे छन् नभए होइन, मेरो ज्वाइँ छोरी छन्।
हजुर हजुर। हजुर
मेरो छोरी पनि त्यस्तै भाइ चाहिँ जस्तै अपाङ्ग हो, ऊ यहाँ तल छ है, आज बिरामी भइरहेछ, त्यो पनि बिरामी भइरहेछ, त्यसको पनि भर छैन।
हजुर। हजुर मैले सुनेको छु। हजुर हजुर। हजुर। बिचरा। हजुर हजुर। हजुर।
अनि पछि यसो मलाई पनि बस्ने खाने त्यही नाति नातिना भाटा बस्ने खाने गर्न पाउने ठाउँ पाए झन् त्यो झन् राम्रो हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर। ए हजुर।
अनि मेरो साथ सपोर्ट भनेपछि यस्तो पैसा दिने, ल है तिम्रो घरबाट तिर है भन्न सक्ने, यसरी एक धौरो रासन खाऊ भनेर भन्न सक्ने कोही छैन, मेरो कोही छैन।
हजुर। कोही छैन। ए कसैले सहयोग गर्नुभएको छैन है? हजुर हजुर।
आफन्तबाट कतैबाट हुँदैन, सबै गरिब छन्।
ए हजुर।
मेरा माइती पनि गरिब छन्, घर पनि अब मेरो बुढाहरूले पनि अर्काको जग्गा कमाएर यति यति कमाएर खाइरहेका छन्।
हजुर हजुर। ए हजुर हजुर। ए हस्।
छैन मेरो म सोझो मान्छे, म सोझै कुरा गर्छु, मलाई त्यो झुट्टो कुरा म बोल्दा नि बोल्दिनँ, म झुट्टो गर्दा नि गर्दिनँ।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर
हजुरहरू गएर ठाउँ ठेगान थाहा हुन्छ, गएर हेर्दा पनि थाहा हुन्छ।
हजुर। एकदमै। हजुर हजुर। हजुर। जे होस् सुनेर एकदमै दुःख लाग्यो है। अनि अब उहाँको जुन मनोकामनाहरू सबै पुरा भएर जाओस्।
कोही पनि छैन। मेरो बुढाले पनि अर्को
जुन उहाँले पनि अब यो दुईजना नानी बाबुको लागि उहाँ आफैले चाहिँ बिचरा केही पनि गर्नु सक्ने अवस्थामा हुनुहुन्न, उहाँ आफै पनि बिरामी पनि हुनुहुन्छ होइन, एकदम चिन्तित पनि हुनुहुन्छ बिचरा।
कान।
अब यति धेरै चिन्ता पनि नलिनुहोस्। अनि अब कोही मनकारी व्यक्तिहरूले नजिकै अब चिनेको त्यस्तो कुनै अनाथालयहरू छ भने त्यस्तोमा पनि राख्नुको लागि कोसिस गरिदिनुहोस् भन्न चाहन्छौँ। र सँगसँगै चाहिँ अब कोही व्यक्तिगत रूपमा उहाँहरूलाई अब शिक्षाको लागि पढाउन चाहनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गरेर कसरी सक्नुहुन्छ होइन, तपाईँ हामी सबैजना मिलेर चाहिँ अब यो दुईजना नानी बाबुहरूको भविष्यको लागि सक्दो सहयोग गरौँ भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हजुरहरू सबैलाई।